धन्यवाद, सेवा नमस्कार। सर्लाही जिल्ला लालबन्दी नगरपालिका 15 वडाको रामसाइला थामी रोइमी म फेरि पनि यो पुसको ठन्डा ठन्डा मौसममा न्यानो न्यानो चुलोमा हजुरहरू सम्पूर्णलाई मैले स्वागत र मनोरञ्जन गराउन चाहेँ। रामसाइली थामी रोइमी यता तरकारी काट्दैछन्, बन्दा तरकारी काट्दैछन् आलुसँग चट्ट मिसाउनको लागि। र चुलोमा, न्यानो न्यानो चुलोमा चाहिँ मिठो मिठो माया, सबैजना मेरो भिडियो हेरेर मलाई मनोबल हौसला बढाइदिनु भएको सम्पूर्ण भगवान रूपी महानुभावहरूमा म रामसाइला थामी रोइमीको सिङ्गो परिवारको तर्फबाट मुरी मुरी, भनौँ अनगिन्ती धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। लगभग लगभग आज 28 दिन पुग्नलाई पनि बाँकी 7 दिन भएको अवस्थामै 1,48,000 जना मित्र साथीहरूले मेरो विभिन्न भिडियो हेरेर मलाई मनोबल हौसला बढाइदिनु भएको छ। हजुरहरूको सबैको शक्तिशाली भगवान पशुपतिनाथले रक्षा गरून् र म एउटा सोझो थामी परिवारको पनि, रामसाइला थामी रोइमीको चारजनाको परिवारको पनि रक्षा गरून् भन्न चाहन्छु। र यतिखेरको अवस्थामा पुसको एकदम ठन्डा ठन्डा मौसम छ। माघ, अझै माघ आउँदैछन्, माघ पनि त्यस्तै पुस बराबरकै हो। अझ जाडो र गर्मी महिना, तातो र ठन्डा महिना छुट्टिनुको निमित्त अझ माघ महिनामा पनि अझ पुसको भन्दा पनि चर्को जाडो हुने महसुस म गर्दछु। र यस ठन्डा अवस्थामा वृद्ध वृद्धा, ज्येष्ठ नागरिक, अशक्त, अङ्गभङ्ग, बालबालिका, पशुपन्छीलाई चाहिँ हामीले असाध्यै केयर र एकदम मध्यनजर र मध्यनिगरानी गर्नुपर्ने आवश्यकता छ। न्यानो ठाउँ, तातो जस्तो भनौँ न चौपाया वस्तुभाउ, गाई भैँसी बाख्राहरूलाई चट्ट आगोमा, चुलोमा खोले, मकैको खोले बनाउने, तातो पानी चट्ट नुन हालेर खुवाउनु पर्ने अवस्था यतिखेरको यो पुस माघको हामीले पहिला त्यसै गरी गर्थ्यौँ। र वृद्ध वृद्धा, ज्येष्ठ नागरिक, अङ्गभङ्ग, अपाङ्गता, अशक्त र बालबालिका, पशुपन्छीलाई पनि त्यसै गरी एकदम न्यानो कपडा, न्यानो ठाउँमा चाहिँ एकदम निगरानी गर्नुपर्ने आवश्यकता छ। त्यसैले भनिरहनु नपर्ला। त्यसैले हामी पनि ग्यास चुलो पनि छन्, ग्यास चुलोमा पनि नपकाएर हामीले यतिखेरको पुस र माघको मौसमलाई बुझेर आगोमै पकाएर न्यानो ठाउँमै बस्नुपर्छ, आगो ताप्नुपर्छ। यतिखेर पुस र माघमा न्यानो र तातोको आवश्यकता छ सबैजनालाई भन्ने कुरा बुझेर हामीले आगोमै पकाउने र चुलोमै बस्ने, आगो ताप्ने, तातो पानी बनाएर खाने यो चलन गरेको छौँ। लगभग लगभग हामी 40-42 कटिसकेपछि त झन् असाध्यै हाम्रो शरीरलाई स्याहार सम्भार, खानपान, चिसो पासो हरेकमा चाहिँ एकदम मध्य निगरानी गर्नुपर्ने, स्याहार सम्भारमा चाहिँ एकदम चाहिँ ध्यान पुर्याउनु पर्ने भएको हुँदा सम्पूर्ण जनमित्र साथीहरूमा सेवा नमस्कार। यसै गरी सन्देशमूलक र जानकारीमूलक मिठा मिठा भिडियोको नयाँ नयाँ कोसेली हजुरहरू समक्ष पस्काउने बाचा राख्दै पुनः फेरि पनि भेट्ने बाचा राख्दै यतिखेरको तरकारी पकाउँदैको भिडियोबाट रामसाइला थामीको बुढाबुढी हजुरहरू समक्ष छुट्टिनु अनुमति माग्न चाहन्छौँ। हस् त, धन्यवाद सबैजनालाई, सेवा नमस्कार।